ओहो, हामी यो भित्तामा आइपुगेका छौँ। यो भित्ताको गाउँमा यहाँ चाहिँ सुङदेल जरायो भन्ने भाइको घर छ, यहाँ बस्नु हुँदो रहेछ।
घर एरियामा
अनि यहाँ उहाँको श्रीमती चाहिँ भियतनामी हुँदो रहेछ।
बसेको छ यो
माथि आमामा दालहरू हल्किरहेछ है साथीहरू, यो उकालोमा रमाइलो ठाउँ रहेछ। यो तल चाहिँ च्यान घरिघरि रहेछ।
च्यान डाँडा पनि रहेछ र दाल दाल बाली
च्यान डाँडा रहेछ। यो बिजुलीको ठुलो टावर पनि रहेछ यहाँ।
देशतिर हरियाली।
यहाँको नगदे बाली बेसार, फिलुङ्गी दालहरू प्रशस्त मात्रामा हुने रहेछ यहाँ।
यहाँ दाइले अस्ति बनाउनु यहाँ
बाँदरबाट चाहिँ जोगायो भने यहाँ राम्रै उत्पादन हुने रहेछ।
पाखैभरि कालो कालो।
यो भाइहरूले भियतनामी आन्टी घरतिर पुऱ्याउँछु भनेका छन्, कहाँनिर हो, गाह्रै छ। खाने पानी पाउँछ पाउँदैन भाइ? पाउँछ। कतिमा पढ्दैछौ? 5मा। ए, अनि यता पछाडिको भाइ चाहिँ 4मा। ल ल ल, चिसो हावा आउँदो रहेछ है मित्रहरू। ल है, यता भिरको टाकुरामा छौँ हामी।
ल उकालो चाहिँ साथी राम्रो छ, शीतल।
उकालो मिठो रहेछ है। अब भियतनामी भाषा त जानिँदैन, मले भाषा बोल्दैनन् होला,
मले बोल्छन् होला त्यो बुवा, बोल्छन् त्यो भाउजू।
के बोल्छन् कि कहाँ भेटाएर ल्याउनु भयो उहाँले? गएर यसो बातचित गरौँ।
मलेसियामा भेटाएर ल्याएको हो, मले भाषा मले बोल्छन्।
हो, ल ल। भियतनामको चेली नेपालकी बुहारीको घर चाहिँ हामी यस्तो ठाडो उकालो जाँदैछौँ है साथीहरू। चर्को घाम, अब भोलि पनि चर्काउनु पर्यो नि, नत्र नि युट्युबमा साउन्ड कम भयो भने राम्रो सुन्दैनन् मान्छेहरूले। मिठो बाटो, साउन्ड चाहिँ राम्रो हुनु पर्यो है।
साउन्ड चाहिँ भन्नु
नेपालको यी कुना कन्दराहरू भनेकै हो है, त्यत्रो ढोड टोड्का रहेछ, यत्रो धोत्रो। ओहो, यही हो कोका कोलाबाट ल्याएको पानी। हामीले 17-18 महिना पहिले श्रमदान गरेर ल्याएको पानी पनि बाटोमा भेटियो। यसो सुन्नु पर्ला हो भाइ, सर पानी आएको छैन।
कलर गरे जस्तो लाग्छ।
भाइलाई पात बजाउन आउँछ?
पात बजाउनु आउँदैन है मलाई, बजाउनेले पात त मजाले बजाउँछ नि फेरि।
हो है, धरान 17 नम्बर देखियो है सर्दुपारी।
पनि पहिरोहरू चाहिँ पहिरो झरेको छ। हजुर
हामी यता वार्ड नम्बर 20तिर आइपुगेछौँ। वार्ड नम्बर 20 चाहिँ अलिकति विकट जस्तो छ, पहाडी पहाडी इलाका छ यहाँ। धरानको 20 नम्बर वडा, जङ्गलै जङ्गल छ है साथीहरू। यो खयरको बोट है, अलि यो धेरै ठुलो पनि नहुने रहेछ, ठिक्कको हुन्छ खयरको बोट।
हजुर, यसको पनि दाउरा जोरै बलियो हुन्छ खरको पनि।
हजुर, हामी दुई भाइ प्रेमजोन भाइसँग चाहिँ हामी माथि यो धरान 20 नम्बर वार्डमा पर्ने हाम्रो कोही राई जरायो भन्ने भाइ, उहाँको खास नाम त के हो,
हजुर, जरायो नै हो, जरायो।
बोलाउने नाम चाहिँ जरायो।
हजुर,
उहाँले चाहिँ भियतनामको भाउजू बिहा गर्नुभएको रहेछ, भियतनामी भाउजू भनेर चर्चित हुनुहुन्छ।
भियतनाम भाउजू। अब जाउँ,
यो उकालो सर्टकट बाटो देखाउनु भयो, यतापट्टि जाँदैछौँ हामी उकालोतिर। साह्रै मिठो उकालो रहेछ यो सर्टकट बाटो। ओहो हो, घाम खरो छ, ठ्याक्कै 12 बज्न आँटेछ, 11 बजेर 35 मिनटमा उकालो लाग्दैछौँ है साथीहरू मित्रहरू।
घाम खरा लाग्यो भने जस्तो शीतल रहेछ।
यो के के को बोट हो अलि चिन्नु पो गाह्रो पर्छ त।
हजुर,
खिरौहरू पनि रहेछ। के को बोट चिन्नुभयो भाइले?
यो त के हो, रिठा छ नि, रिठा होइन यो
रिठा त है मित्रहरू। यहाँ पहिरो रहेछ अलिअलि बाटोमा, बाटो चाहिँ अलिक यहाँ गाडी हिँड्ने बाटो त रहेछ, तर यहाँ अलिअलि ठाउँ ठाउँमा पहिरो पनि रहेछ। यो रमाइलो ठाउँ, यहाँ मान्छे पनि बसोबास गर्दो रहेछन्। यो धेरै साल पहिले 5-6 वर्ष पहिले यहाँ पहिरो गएर अलिकति पहिरो गयो भन्नाले ठाउँ चाहिँ तल यहाँको धरातल चाहिँ एकदम लच्केको रहेछ, खाली खोक्रो थिएछ। यहाँ लच्कियो भने यहाँको इन्जिनियरहरूको निष्कर्ष रहेछ र भनाइ रहेछ यहाँको, त्यही भएर चाहिँ अब जाँदैन भनेर उहाँले चाहिँ ठोकुवा गर्नुभएको रहेछ।
भनाइ।
अब जाँदैन, थायी रूपमा बस्दा पनि हुन्छ भनेर। पहिले यहाँ मान्छेहरूको बस्ती निकै थिएछ, बाटोघाटो पनि यहाँ राम्रै छ। यी बाँस झ्याङहरू पहिले मान्छे बस्ती बसेकै रहेछ। यहाँ बुइपाको चामलिङ दिदीलाई भेटेर चाहिँ उहाँले मिठो मिठो केरा खुवाउनु भयो।
गफसफ गरियो। त्यहाँबाट चाहिँ हामी लागियो। 43 सालको उहाँ चाहिँ एसएलसी दिनुभएको भन्ने उहाँको मुखारबिन्दुबाट चाहिँ सुनियो। ल है मित्रहरू, यो आफ्नै गाउँघर जस्तो लाग्दैछ। वडा नम्बर 20बाट चाहिँ हामी ओह्रालो झर्दैछौँ। यो तल धरानबाट चाहिँ को 17 नम्बरबाट चाहिँ यहाँ देखिन्छ पहिरो गएको जस्तो, हल्का लच्किएको जस्तो। त्यो घरमा बस्नु रहेछ। कुकुर तिनवटा भुकेको भुके गरेकोले भिडियो गर्न सकिएन। तैपनि उहाँको खेतीबारी यहाँ यस्तो छ। दुईतिर चाहिँ अलिकति खोल्सा रहेछ, डेन्जरै पहिरो रहेछ।
बोलेको नबुझ्ने कुकुरले गर्दा
यहाँ त अलिक डर डर लाग्दो पनि ठाउँ रहेछ। पहिले पहिरो गएको खस्केको ठाउँ रहेछ है साथीहरू। माथि यहाँ सागसब्जीहरू पनि लगाएको रहेछन्।
तलदेखि 11 पौने दोभान हो र 11 तल दोभानभित्र क्याम्पतिर देख्छ
यतातिर पहिरो पनि रहेछ पारिपट्टि। यता पहिरो छ, खोल्सी छ, खोल्सी यो अलिकति खतरनाक खोल्सी रहेछ। यहाँ किचीको बोट पनि रहेछ।
क्यान्सर हस्पिटल गरी भन्ने सुनेको
ल हेर्नुहोस्, यहाँ बस्नु लायकको।
सञ्चालन भएको छैन अहिलेसम्म, बन्दैछ, फिनिसिङ हुँदैछ।
यताबाट घुम्दै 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 आइपुग्यो उकालोमा। ट्याक्कै बस्नुभएको छ। कोही खोटाङको पनि रहेछन्, सोलुको पनि रहेछन्। यहाँको बस्नुहुने दाजुभाइ दिदीबहिनीहरूले यहाँ फर्म खोलेर बस्नुभएको छ। सुँगुर कुखुरा फर्म, खेतीहरू यहाँ सागसब्जीहरू पनि नगदे बालीहरू प्रशस्तै लाउनु भएको रहेछ। थियो ठुल्ठुलो
यत्रो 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 थियो कि घरैभित्र पस्ने कि हजुर
कतिवटा मऱ्यो दिदी? कतिवटा मार्नुभयो?
तिनवटा जति होला।
तिनवटा है। नाक त होइन,
खोइ यत्रो यत्रो थियो, खोइ नाक त थियो होइन होला, लामो लामो
लामो लामो कति मिटर जस्तो थियो होला, झन्डै हात जस्तो।
यति यति जति थियो होला, जस्ट झन्डै 5 मिटर थियो होला कोही कोही त लामो लामो।
यो भन्नु, यो लच्केको भन्दा पहिले नै बस्नु भएको?
हामीले त यो त कति सालमा किन्यो भने 70 सालतिर 71 सालतिर किनेको होला।
71 सालमा किन्नुभयो, भयो त त्यो 74।
अनि
त्यति बेला यो झरेको थिएन पहिरो। ल
यहाँ त सबै खेतै खेत, यहाँ सबै खेतै खेत थियो नि। यहाँ हामी धान 20-25
ए
पानी प्रशस्तै हुन्छ हजुर?
साल पानी यहाँदेखि ल्याउने पानी थियो। धान 3 साल चाहिँ हामी पनि धान खायौँ।
ए
अनि
आफ्नै जग्गा तपाईँहरूको यस्तै आफ्नै जग्गा हो यो चाहिँ?
हजुर के को नि, हामी त पाहाडदेखि आएर हाम्रो घर त माथि दुई पाउ। अनि यहाँ हामीले अनि 25 जग्गा चाहिँ पहिले किनेको हामी 70 71 सालतिर यहाँ घर चाहिँ बनाएको, पहिले जग्गा किनेको पर। अनि त्यतिखेर यहाँ पनि किनेको थियौँ कि यहाँ खेतै खेत थियो,
ए
हजुर।
खेतै खेतै हो,
खेतै खेत थियो किनेको। पछि त यस्तो यस्तो भयो,
लस्की झऱ्यो झ्याप्पै।
लच्कियो।
लच्को लच्को।
अब त्यो खेतमा त अरू चिज लाउनु भएको होला।
ए सिमल खाएको उयो जुम्सीले के राखेन, अनि आँपहरू लगाएको छौँ, त्यस्तै कागतीहरू खाएको खाएको।
ए हो,
मौरीहरू पनि पाल्नु भएको रहेछ।
24 साल।
ए 24 साले मेरो दिदीहरूसँगै हुनुहुँदो रहेछ।
हजुर हजुर
चामलिङ राई नि। बाख्रा खानुहुन्छ हुन्न तपाईँहरू?
खाँदैन, यो घरको एकजना मुलीले चाहिँ खाँदैन।
खानुहुन्न है? ए ऊ मौरी पाल्नु भएको छ त, मौरी त बछ्यौँले लाँदैछ त।
मार्नै मिल्दैन।
ल चप्पलले मार्नुहोस् है बहिनी, अरू मौरी पनि मर्छ फेरि दिदी। यहाँ हजुर पनि चामलिङ राई नै हो हजुर?
म त होइन, म त कुलुङ राई हो।
दिदी कुलुङ राई।
हजुर,
पहाड चाहिँ
पाडा मेरो भोजपुर हो।
भोजपुर,
के अरे
हजुर।
भोजपुर खोटाङ सोलुखुम्बुको बस्नु भएको रहेछ। मौरी म बेच्ने छैन दिदी नाना।
सोलुको भन्नु
यो त जेठ असार चाहिँ सिजन मात्रै हुन्छ नि, अचेल त होइन नि।
यो कस्तो लोकल होइन क्या हो, विकासे के भन्नु?
लोकलै होला मौरी त।
खोइ यो त अब त्यो
यी सर्पको कथा भन्नुहोस् न नाना, म त रोचक लाग्यो। यहाँ हाम्रो हजुर हजुर
यत्रो आउँथ्यो कि, अनि दुइटा चाहिँ अनि त्यहाँ घरैभित्र खाट मुनि पसेको रहेछ एउटा, एउटा चाहिँ त्यहीँ बाहिर लडिराखेको थियो।
हजुर
अनि लुले त पोख्छ, लु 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 धामन धामन भनेर लु मार्नु।
यो घमाइलो भएर भएको होला क्या सर्प त यहाँ।
पारिलो ठाउँ पनि छ, अलि ढाँडखोड पनि रहेछ।
र त
अनि
अब त्यो हामी पनि अन्जानमा पऱ्यो, के थाहा होइन।
हजुर।
तिनवटा मार्नुभयो
एउटा चाहिँ यहाँ तलतिर अनि काम गर्दै गरेको स्वाट्ट आयो त्यहाँदेखि, अनि खुट्टामै पो आउँछ त
हजुर।
ए
ए धामन नै होला।
लु भनेर भन्यो।
कस्तो रङको थियो नाना?
धामन त होइन होला यस्तो।
खै म यस्तै खालकोहरू थियो होला हौ, खोइ फुस्रो फुस्रो खालको।
ए फुस्रो।
हजुर
ए मैले त सुन्नु चाहिँ सुनेको, तल चाहिँ कस्तो हल्ला गऱ्यो भने कालो सर्प ऊ नाग सर्प मारेछन् र पानी ठुलो आयो, ठुलो सर्प मार्नुहुन्न अरे भन्ने पनि कुरा गरे के।
कालो होइन नाक त्यो यत्रो यत्रो थियो।
हजुर
तर चाहिँ त्यो यहाँ मुनि बसिराखेको थियो।
तिनवटा एकैचोटि मार्नुभएको?
होइन, 1-1.5 महिनाको फरकमा नै घर आइरहेको।
ठुलो त ठुलै रहेछ, ऊ त काप्राको बोट जत्रै थिएछ होइन न?
यो यत्रो होला, यो हामी जत्रो
यत्रो।
फर्क्यो सर्प त घमाइलो भएको
मार्नु कि नमार्नु नाना?
छोडेको।
छोडेको।
नमार्नु है। ए पूजा गर्नुहुन्छ हुन्न?
नाग पूजा गर्छौँ नि हामी।
ए नाग पूजा गर्नुहुन्छ। अब नमार्नुहोस् नाना, ठुलो सर्पले त हानि नोक्सानी पनि गर्दैन नि त्यस्तो साह्रो।
उसलाई पिर पर्नु मात्रै हो।
पूजाआजा गरिदियो भने, पिर गरेन भने आफ्नो बाटो खेदेर जान्छ।
हजुर,
माघपा पहिरो गयो नि, माघपा पहिरो।
माघमामा पहिरो जाँदाखेरि नि नाना, यस्तै साउनको दिन थियो, 9 हातको कालो सर्प मारेको। त्यसको केही दिनमा होइन, असार जेठमा हो, जेठमा मारेको।
मौरीको घर चाहिँ
कोदो रोप्दाखेरि त्यही साल त हो पहिरो गएको।
यसले त चाहिँ के भन्छ
अनि नाना राजेश पाइलको गाउँ कति टाढो पर्छ?
तलतिर माथि हो,
ए सानैदेखि उहाँलाई चिन्नुहुन्छ?
बुझेको।
किन नचिन्नु, सानो
सानैदेखि गीताङ्गे हो त राजेश पायल राई?
सानैदेखि हो।
हामीभन्दा अलिक कान्छै होला, 29 साले 30 साले कति साले हो?
कान्छे हो, तपाईँहरूभन्दा होला, सानै थियो।
ए धेरै भ्याइ नभ्याइ छ नि, देश विदेश गएको गएकै, गीत गाएको गाएकै। ए दामलिङै हो नि, होइन हो पनि। केरा हो नाना? हरियो चाहिँ कुन हो? यो मालभोग हो? के भन्छ? जाजी केरा,
त्यो ठुलो अर्को थियो मालभोग, यो हरियो चाहिँ जाजी भन्छ,
जाजी केरा भन्छ नि यसलाई।
ए यो चाहिँ जाजी हो,
त्यो चाहिँ मालभोग।
यो चाहिँ मालभोग हो, सानो मालभोग, यो प्योर हो।
मालबोक। ए
यसको दाम पनि राम्रै छ कतारमा, यो 11.5 रियाल किलो छ। यो चाहिँ फिलिपिनबाट आउँछ यो खालको। यो चाहिँ 1 रियाल गोटा छ, 5.5 रियाल किलो छ। ठ्याक्कै यो हाम्रो चेलीले यहाँ खुवाउनु भयो, धेरै खुसी, धन्यवाद छ। अब हामी त यहाँ यसरी गाउँठाउँको भेटिन्छ भनेर थाहा पनि थिएन। आयो घुम्दै फिर्दै त्यहाँ भियतनामी चेली नेपालको बुहारीलाई भेट्नु आएको, उहाँ भाइको गाउँले दिलीप भाइको घरतिर आएको, तर हुनुहुन्न रहेछ घरमा, छुच्चा कुकुर मात्रै रहेछ।
उता कता पश्चिमै कता गएको छ भन्दै थियो।
हरियो वन जङ्गल, डाँडा काँडा। यो 42 नम्बरको धारा रहेछ, यहाँ कोल्टिसकेको छ। ल हेर्नुहोस्, यसरी भत्किनु आँटेको। आजभन्दा 6 वर्ष अगाडिको यो पहिरोले गर्दा न त लडिगएको, यसरी आधा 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 पिल्चो भइरहेको छ। यहाँ चाहिँ घाँस खेती रहेछ है साथीहरू, घाँस प्रशस्तै रहेछ यहाँ। मित्रहरू ल हेर्नुहोस्, वडा नम्बर 20 को पुच्छारमा यस्तो ठुलो ढुङ्गा, ढुङ्गा पनि दुई फोक्सेलो भएको छ, दुई फेसा भएको छ, दुई भागमा बाँडिएको छ। हेर्नुहोस् त कस्तो खतरनाक ढुङ्गा छ यहाँ, ठुल्ठुलो सर्प अजिङ्गर बस्ने खालको छ। आमामा दालहरू हल्किरहेछ है साथीहरू, यो उकालोमा रमाइलो ठाउँ रहेछ। यो तल चाहिँ च्यान घरिघरि रहेछ।
हजुर, यहाँ च्यान्डा राम्रो रहेछ र दाल दाल बाली
च्यान डाँडा रहेछ। यो बिजुलीको ठुलो टावर पनि रहेछ यहाँ।
देशतिर हरियाली।
यहाँको नगदे बाली बेसार, फिलुङ्गी दालहरू प्रशस्त मात्रामा हुने रहेछ यहाँ।
यहाँ दाइले अस्ति घर बनाउनु भएको छ यहाँ।
बाँदरबाट चाहिँ जोगायो भने यहाँ राम्रै उत्पादन हुने रहेछ।
पाखीभरि कालो कालो।
ए मित्रहरू, यस्तो छ, तलबाट हेर्दाखेरि माथि यस्तो पहिरो गए जस्तो देख्छ, तर खासै पहिरो गएको त रहेनछ, यहीँ अडिएको रहेछ। डाँडै डाँडा झरौँ है साथीहरू, तल सर्दु खोला लडिरहेको छ र धरानको 17 नम्बर वडा झिलिमिली देख्दैछ। ऊ उता बिपी हस्पिटल, अहिलेको नयाँ क्यान्सर हस्पिटल पनि देखिँदैछ।
अब हामी विष्णु पादुकाको पाखाबाट धरानतर्फ झर्दैछौँ ओह्रालो।
ल
धरानको थोरा दृश्य यहाँबाट देखिँदो रहेछ।
अब हामी ओह्रालै झरिँदैछ, यहाँ घाँसपात पनि हरियै छ।
अनि परको धरानको यो देखिएको सेतो ठुलो
अह बाटो ओह्रालो छ, घोडाको दुखाइ, दुइटै घोडाको पाङ्रा दुख्दैछ, तैपनि लखर लखर हिँड्दैछौँ दाजुभाइ।
नयाँ बन्दै
आमामा यहाँ बेसारको त दह्रो छ खेती त, बेसार खेती। आहा यहाँ बेसार खेती लह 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 छ। अब यो कार्तिक मङ्सिरमा चाहिँ यो बेसार ठ्याक्कै खन्ने बेला हुन्छ। ल भाइ आउनुहोस् है, बिस्तारै आउनुहोस्। भाइले पनि भिडियो गर्दै हुनुहुन्छ, प्रेम भाइले भिडियो गर्दै झर्दै हुनुहुन्छ। यो तल तल सर्दुवारी, सर्दुको किनारमा धरानी बेसार फ्याक्ट्री खोल्नु भएको छ मेयरज्यूले।
अब यो बेसार चाहिँ त्यहाँ लगेर कुट्ने हो यो फ्याक्ट्रीमा। त्यही भएर यहाँ बेसारको उत्पादन धेरै लगाउनु भएको रहेछ यहाँको दाजुभाइ दिदीबहिनीहरूले, किसान दाजुभाइहरूले। ल हेर्नुहोस्, यहाँ अलिक उकालो ठाउँमा पनि हुने रहेछ, उच्च ठाउँमा पनि सिसोको बोट। यो उकालो ओह्रालो गर्दाखेरि वडा नम्बर 20 को उकालो ओह्रालो गर्दा आफ्नै गाउँघरको याद आयो। कति मिठो उकालो रहेछ ओह्रालो। अब हामी झर्दैछौँ। उतातिर आइयो। यहाँ एकजना बान्ता नाना पनि भेट्यो उता उदयपुरको। यसो लौरो मागेको उहाँले हेर्दै हुनुहुन्छ। यहाँ पनि बिसाउने ठाउँ राम्रो छ, किचीको बोट रहेछ यहाँ ठ्याक्कै चाहिँ एकदम सुदो रहेछ है।
राम्रो रहेछ यहाँ।
नबाँधेको कुकुर त सुधै हुँदो रहेछ भाइ।
त्यो बाँदर
धन्यवाद है। उदयपुर कहाँ माइत चाहिँ नाना?
माइत डट्नी मैना गाउँ, मैनाटिन।
जन्म गाउँ मैना गाउँ यहीँ हो,
मैनाटिन ऊ कोसीपारी माथि पहाड।
कोसीपारी? ए दुध कोसीपारी।
हजुर।
ल नातिले बाख्रा कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10। ए कुकुर पनि रहेछ, म त 11वटा भनेको नि।
बाख्रैसँग चिन्दैन।
नाति कुकुरसँग नचिन्दो रहेछ त। बाख्राको घाँस टन्नै रहेछ।
अर्को त अल्छी गर्दैन कुकुर सरसरी।
ल
ए अस्ति मारेको थिएन नि, गोठालो जानु अस्ति मारेको थिएन होइन।
यहाँ उदयपुरबाट कति भयो नाना आउनुभएको?
थुप्रो भयो भाइ यहाँ त
ए थुप्रै भयो है।
यो पहिरो जाँदा तपाईँ यहीँ नै हुनुहुन्थ्यो? यो लस्किँदाखेरि यहीँ नै बस्नुभयो, घर छोड्नु भएन?
यहीँ नै। हजुर यहीँ। पछाडि झर्नु थालेपछि चाहिँ छोडेको,
ए कति कति
ए
भागेको।
त्यो साल चाहिँ छोड्नुभयो, फेरि बस्नुभयो थाल्नुभयो?
2 साल उता पल्लोपट्टि बस्यौँ, त्यो आर्मीहरूले बनाइदिएको टेन्टमा।
ए टेन्ट बनाइदिएकोमा
कति सालमा गएको नाना यो पहिरो?
खोइ को नि हो भाइ, म त बिर्सी गएँ।
5-6 वर्ष भयो?
5-6 वर्ष भयो होला भाइ, यसपालि 6 वर्ष भयो होला हौ।
6 वर्ष।
6 वर्ष हो।
यसपालि 6 वर्ष भयो।
पहिले यहाँ अलिक बाक्लै थियो बस्ती नाना?
यहाँ बाक्लो नै थियो।
ए
यहाँ हामी उता पल्लोपट्टि त्यो दाजुहरू छँदैछ, अनि
हजुर।
अँ
यहाँ तल पनि छ हाम्रो
ए
ए
आमाजु दिदीहरू।
ए
पहिरो जाँदा चाहिँ यहाँ बस्नु भएन तपाईँहरू 2 साल जति चाहिँ?
हजुर 2 साल चाहिँ छोड्यौँ भाइ, फेरि फर्केर यतै नै आएको।
ए यतै आउनुभयो। अब जाँदैन नाना?
ए
जाँदैन भन्दैछ र फेरि अब।
ए जाँदैन, अब यो बस्यो यो झ्याप्पै।
हजुर
यो एरियालाई तपाईँहरू अलिक बलदेव पनि छ, अलिक डाँडा डाँडा रहेछ, यहाँ चाहिँ ठिक पनि रहेछ।
अँ
हजुर। घुरेन खोइ कसरी के भो भो भाइ,
यहाँ पहिरो लस्केपछि उता भएर गइसक्यो त है।
कसरी यस्तो उच्चा भयो?
के भो भो भाइ, यो कहिले नसोचेको नै।
ए
यो घर चाहिँ यस्तै थियो पहिरो जाने बेलामा नि?
घर त यो यहाँ यो ऊ ढलाई बनाएको नि, ढलाई घर, ठुलो घर, यही हो घर
ए पक्की घर थियो।
अँ
बनाएको।
ए
अनि यो सबै पल्लो घर यता ढल्क्यो, यो उता ढल्क्यो, अनि हजुर किचन ढुट्टै भएको यो घरहरू सबै।
ए लच्कियो पुरै?
अनि ऊ त्यस्तोमै बसिरहेको थियौँ। अनि यसपालि त्यो भड्काएर फेरि तल बनाएको छ।
ए ए त्यो पहिरो गएपछि घर सबै बाङ्गो टिङ्गो भयो।
अब सबै बाङ्गो टिङ्गो भयो यो घर त भाइ।
ए
यो ढलाई घर त बनाएको कति 2 वर्ष पनि पुरा झन्डै नबसी नै यसरी भयो।
ए यहाँ पक्की घर बनाउनु भएको थियो।
ए यस्तो भयो है।
यो पक्की घर बनाएको थियो
पक्की घर बनाउनु भएको थिएछ, यस्तो भएछ।
ए
ल
अनि सबै।
नक्सै बदलिदिएछ।
हजुर थियो नि त पहिले।
ए पहिला यहाँ घुर्यान थियो।
2 स्टेप मात्रै थियो तर यत्रो अग्लो बनाइदियो।
हजुर हजुर
ए लस्केपछि माथि गयो।
अह
बिस्तारै यो त्यहाँ।
अरे बिस्तारै बिस्तारै धनजन केही भएन, जग्गा मात्रै बिगारिदियो।
यसरी बस्यो।
हजुर अनि
कुखुरा बाख्रा मान्छे पशु केही भएन।
केही पनि हुनु त भएन।
अनि के सर्प मारे भन्ने सुनिन्छ नि नाना?
खोइ त्यसै भन्दैछ, उता पल्लोपट्टि विजय गरेको अरे भाइ।
ठुलो पाटा लस्क्यो यहाँ हो। तपाईँहरू पहिला जाँदा यहीँ नै हुनुहुन्थ्यो?
यहीँ नै थियौँ।
पहिला बिस्तारै लस्किरहेको थाहा पाइरहेको?
हजुर बिस्तारै 11 बजीदेखि जानु थालेको। अनि हजुर खाना खानु
दिउँसोको? ए
ए
थाल्यौँ पनि घरहरू आफसे आफ काक्रा काराकुरुक काराकुरुक भन्नु थाल्यो,
ए अँ
ए
आँगनाहरू आफसे फुट्नु थाल्यो।
अँ चराकचुरुक।
हो
हजुर बिस्तारै टाल्ले अनि घर पनि अनि काराकुरुक भन्नु थाल्यो।
अँ
त्यहाँदेखि भागेको नि,
कता जाने उता?
उता जानुभयो।
उतै भाग्यौँ नि पल्लैपट्टि।
ए
ए
अनि बाख्रा बस्तुहरू।
पहिरो गएछ भनेर थाहा पाउनुभयो?
हजुर अब ठुलो आवाज आएन नि, बिस्तारै बिस्तारै।
त्यो ठुलो आवाज आएन नाना? ए सर बिस्तारै दुरुरु दुरुरु हल्लियो भुइँचालो जस्तो।
हजुर सानो सानो भुइँचालो बिस्तारै गएको जस्तो।
बिस्तारै चिप्लिरहेको
ए कहाँसम्म, कहाँदेखि कहाँसम्म यसको चौडाइ चाहिँ बगेको चाहिँ?
त्यही माथि गएर बगेको होला होइन?
ऊ त्यहाँदेखि अलिअलि यसरी सरेर यसरी त्यो चाहिँ निकै नै झऱ्यो त्यहाँ माथि चाहिँ भाइ।
हजुर
अनि यसरी गएको छ पर पल्लो खोल्सीदेखि सोरी यति चाहिँ
ए
सबै तल यो सर्दोमै ठोकिएको छ होला यसको त होइन? के होला कि ठोकिएन सर्दोमा त,
होला,
त्यति ठोकेको छैन।
अलिक माथि नै अडियो
तल त ठोकेन होला, माथि माथि अड्यो।
तलतिर जाने ठाउँ छैन नि त, भिर जाने ठाउँ छैन यहाँ।
मैदानै छ तल पनि होइन?
हजुर, यहाँ अब खोइ अब गाउँ छिराउने मन दुख्ने, अनि अब के भन्नु भनेर चुप लागि।
अचम्म।
अब
त्यो सर्प चाहिँ नमार्नु पर्ने थियो होला नाना।
नमार्नु पर्ने थियो नि भाइ, के गर्नु
हामीहरूले के भने यसो?
अब घरमा आइहाल्यो, मारिहाल्यो उता पल्लोपट्टि छिमेकीहरूले।
ए
त्यही त।
ठुल्ठुलो सर्प मारेको छ नि त्यो,
ठुल्ठुलो एउटा 7 फिट कति 6 इन्चीको अरे।
7 फिट 6 इन्ची।
हजुर, एउटा 6 फुट कति 5 इन्च, 5 इन्चीकै कति
ए ठुलो पो रहेछ त। तिनवटा पो मार्यौँ भन्दैछ त त्यहाँ पर नानाहरूले त। मार्ने नानाहरूसँग कुरा गरिरहेको हामी त।
कुरा गरेर आउनुभयो।
उतै ऊ हाम्रो दाजुहरूसँग पढेको रहेछ त नाना त,
त्यहाँ भेट्यौँ,
हजुर,
दिक्तेल खोटाङकै रहेछ।
खटाङकै रहेछ नि।
हजुर हजुर, यहाँ पर हाम्रो दिदी,
खटाङको रहेछ।
के नाम पो भन्दै थियो, शान्ति कि के भन्ने?
शान्ति कि त्यस्तै त्यस्तै के नाम थियो भन्दै हुनुहुन्थ्यो।
यहाँ पल्लो घरमा एक घर छ दिदीहरू, अनि यहाँ हामी छौँ। यहाँ यो हाम्रो ज्वाइँहरूको घर हो, तर अहिले काठमाडौँतिरै छ।
ए
ए
अनि यहाँ तल दुई घर छ हाम्रो दिदीहरू, भान्जीहरू,
ए
ए
आमाको दिदीहरू।
फेरि त्यो पहिरो गएपछि अब फेरि पूर्ण बस्ती बस्दै हुनुहुन्छ फेरि अब।
हजुर, बस्ती गर्दै गरेको।
अब त ढुक्कै बस्दा हुन्छ नाना, जाँदैन।
अब त जाँदैन भन्नु त भन्छ भाइ।
हजुर, यो मुनिको मैदानबारी त अरू तपाईँहरूकै होला?
जाँदैन।
हजुर,
वडा नम्बर 20 मा पर्ने आँपटार भन्ने ठाउँ, यहाँ 2078 सालतिर 75 सालतिर चाहिँ यहाँ यो जमिन चाहिँ अलिकति लच्केको रहेछ र यहाँ बनाएको पक्की घर पनि अलिकति भनौँ बाङ्गो टिङ्गो बनाएर यहाँ हाम्रो नानाहरू चाहिँ अलिकति भाग्नु परेछ।
उताको चाहिँ माछामारा भन्नुभयो है?
त्यहाँबाट फेरि यतैतिर आउनुभएछ। अब यहाँ इन्जिनियरहरूले चाहिँ यो भत्किँदैन यो ठाउँ, पक्का बसिसक्यो भनेपछि यहाँ ढुक्कै बस्नु भएको छ। र यहाँ यो घुरेनहरू पनि यस्तो अग्लो बनाइदिएछ यो ठाउँहरू।
ठाउँको नक्सै बदलिदिएछ।
अनि बेसार त बेसरी हुँदो रहेछ नाना।
बेसर त हुन्छ भाइ, यहाँ रोप्नु होइन, यो माथि हाम्रो सम्धीहरूको।
तपाईँहरूकै होला बेटर होइन?
ए यसलाई त के पो भन्छ सोधिएन हो गाउँलाई त।
यो गाउँ त के हो भन्छ त है, यहाँ चाहिँ एकदम अर्ग्यानिक रहेछ, पाला डाइरेक्ट पलाएको हेर्नुहोस् यो भित्र सानो एउटा ढुङ्गाबाट निक्लिरहेको छ चेपबाट, राम्रो पानी रहेछ।
हजुर हजुर।
बाहिर थाप्दै हुन्छ, पिएर जाने हो यहाँ पानी।
है मिठो स्वादिलो पानी छ है, पहराको पानी।
लास्टै पहराको पानी रहेछ, पानी त खानु पर्छ एकछिन।
बिसलरी पानी नै फेल हुन्छ यो पानी खाँदा त।
फेल हुन्छ, फेल हुन्छ। यस्तो अर्ग्यानिक छ हेर्नुहोस् त, बुट्टाबाट निक्लेको पानी।
आमामा ढुङ्गाको चेपबाट दुलोबाट पलाइरहेछ, खाउँ खाउँ लाग्दो।
यस्तो पानी चाहिँ पक्का यो फिल्टर भएर अर्ग्यानिक निक्लेको पानी हो, कुनै यसमा दबाई केमिकल मिसावट छैन, अर्जिनल पानी हो।
ए पहराको चेपबाट, यत्रो ठुलो पहराको चेपबाट अचम्मै लाग्दछ नि भाइ।
हजुर,
हेर्नु न कसरी पानी यहाँ पलायो होला त, हेरौँ त।
हो नि, त्यही त, ढुङ्गै ढुङ्गा छ है।
यहाँ त त्यही भएर यो नाग देवी देवता चाहिँ छ।
यस्तो ढुङ्गाको चेपमा हेर्नु त ल,
यस्तो चेप दुलोबाट चाहिँ आइरहेछ पानी, अचम्मै छ।
पानी अचम्मै छ नि यो।
तर हिउँदोमा पलाउँछ पलाउँदैन त्यो चाहिँ अब के थाहा, आएपछि थाहा हुन्छ।
हजुर, यो ठाउँ धेरै रमाइलो रहेछ, धेरै घमाइलो दाहिने परेको पाखा, बिहानैबाट बेलुकीसम्म घाम चाहिँ लागिरहेको रहेछ यहाँ।
ल है साथीहरू, यहाँ हेर्नुहोस् ढुङ्गाको चेपबाट पानी पलाइरहेको। मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ मान्नै पर्छ। यहाँ कस्तो डेन्जर ठाउँ छ हेर्नुहोस् त भाइ।
पुरा घुमाएर ल्याएछ पातो दर है।
यो पल्लोपट्टि पनि भिड ठुलो छ नि भाइ।
हो, ठुलो भिड छ नि त यहाँ।
अनि खोल्सामा रुखै रुख यसरी टोटम लगाएर हरियो परियो सुन्दर स्वच्छ धरान 20 नम्बरबाट। यहाँ धारा पनि यहाँ लच्काइदिएछ है पहिरोले। पहिरो गयो भन्नाले पहिरो गएको त छैन खासै, तर यो लच्काइले गर्दाखेरि यस्तो भएछ।
जङ्गल जस्तो यो
ल धरानको रौनक, सुन्दर धरान नगरी धरान, डाँडा घोपा भन्ने त्यही हो है साथीहरू।
धरान
डाँडा घोपा हेर्नुहोस् है यहाँबाट। त्यो डाँडा घोपामा चाहिँ एयरपोर्ट बन्छ भन्ने भनाइ थियो पहिलेको, एयरपोर्ट बन्छ भन्ने।
खैरेनीको साथीहरू यहाँ।
ल हामी चाहिँ तल विष्णु पादुका जाने पुलमा आइपुगेछौँ, वार्ड नम्बर 17 र 20 को बिचमा। यहाँ चाहिँ अलिक जङ्गल रहेछ, निकै अनाकन्टर जङ्गल, अग्लो अग्लो घाम पनि यहाँ छिर्नु गाह्रो गाह्रै रहेछ। मलेसियामा यस्तो हुन्छ भन्थे भाइ, रुखको पातले नै छेल्छ भन्थे, लगभग त्यस्तै त्यस्तै टाइपको रहेछ है 20 नम्बर वडामा।
रुख होइन हो। यहाँ पनि त्यस्तै जङ्गल त हो, पटेर जङ्गल रहेछ।
ओहो, यो तलबाट जाउँ कि?
त्यही भएर यहाँ चाहिँ गाउँघर नजिक भएर नकाटेको पनि होला, पालेको हो पक्कै।
यो चाहिँ पालेको होला। अब यो सरकारी जङ्गल हो यो। आहा,
यस्तो झिकेर पनि नदेख्दो रहेछ नि, झिक्रा झिक्री पनि थुप्रो खसिरहनु छ।
हजुर, यहाँ दाउरा साउरा पनि थुप्रो छ है। अनि बाटो पनि एकदम दम्साइलो छ, हल्का ओह्रालो ओह्रालो। अब हामी सर्दो पुल आइपुग्नै लागेको छौँ। एक चक्करै माऱ्यो होइन भाइ?
एक चक्कर ठक्कै पुलमा हुन्छ त अब, सेलरोटी नै घुमायो।
सेलरोटी नै घुम्यो। अह हेटरिका आइपुग्न लाग्यो सर्दोको पुल।
पुल आइपुग्नु लाग्यो अब।
यहाँ राम्रो ग्राउन्ड रहेछ है, यहाँ फुटबल ग्राउन्ड।
फुटबल ग्राउन्ड रहेछ कि स्कुलको हो कि बसेर छ बरु होइन।
हजुर हजुर, उहाँको नाम चाहिँ दिलीप
दिलीप हो। तर यहाँ चाहिँ राम्रो छ नि, माउरी घरहरू बसेको टक्क यसरी।
बाइङ राई
हामी त लु यता आउनुहोस् भाइ,
चामलिङ।
हुन्छ
ए ल, नानाले त गाँठे।
घाम घाम छ के छोट लुसी भए
ल।
ओहो
लोभी छौँ,
लुसी
ल
राम्रो राम्रो चाहिँ लगेर बेचौँ।
नानाले केरा चाहिँ एक थालै निकाल्नु भयो है।
अनि यो उब्रेको टुक्रा टुक्रा टुक्री खानुहोस् न।
ल
बेच्नुपर्छ नि हौ, नबेचेर अनि त्यसरी बसेर के फाइदा?
गाउँले अर्ग्यानिक केरा हो यो चाहिँ।
ल ल खानुहोस् खानुहोस् खानुहोस्।
ल भाइ आउनुहोस्।
ल
हाम्रो नानाले चाहिँ यहाँ बुइपाको नानाले केरा दिएर चाहिँ यहाँ स्वागत गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
अर्ग्यानिक केरा चाहिँ दिनुभयो गाउँमा। हजुर ल
ल यो मालभोग केरा रहेछ,
म त छुप्रो बाँध्नेछ पनि त के
हजुर।
अनि यो घिउ केरा होला।
अरिङ्गाल त बल्किलो समाउनु पर्छ र कपडा त्यसो भन्नु भाइहरूले कपडाले।
बर्कीले यसरी अलि खिल त के पो भन्छ सोधिनँ हो गाउँलाई त।
यो गाउँ त के हो भन्छ त है, यहाँ चाहिँ एकदम अर्ग्यानिक रहेछ, पाला डाइरेक्ट पलाएको हेर्नुहोस् यो भित्र सानो एउटा ढुङ्गाबाट निक्लिरहेको छ चेपबाट, राम्रो पानी रहेछ।
हजुर हजुर, है मिठो स्वादिलो पानी छ है, पहराको पानी,
बाहिर थाप्दै हुन्छ, पिएर जाने हो यहाँ पानी। लास्टै पहराको पानी रहेछ, पानी त खानु भएको एकछिन।
बिसलरी पानी नै फेल हुन्छ यो पानी खाँदा त।
फेल हुन्छ फेल हुन्छ। यस्तो अर्ग्यानिक छ हेर्नुहोस् त, बुट्टाबाट निक्लेको पानी।
आमामा, ढुङ्गाको चेपबाट दुलोबाट पलाइरहेछ, खाउँ खाउँ लाग्दो।
यस्तो पानी चाहिँ पक्का यो फिल्टर भएर अर्ग्यानिक निक्लेको पानी हो, कुनै यसमा दबाई केमिकल मिसावट छैन, अर्जिनल पानी हो।
ए पहराको चेपबाट, यत्रो ठुलो पहराको चेपबाट अचम्मै लाग्दछ नि भाइ।
हजुर
हेर्नु न कसरी पानी यहाँ पलायो होला त, हेरौँ त।
हो नि, त्यही त, ढुङ्गै ढुङ्गा छ है।
यहाँ त त्यही भएर यो नाग देवी देवता चाहिँ छ।
यस्तो ढुङ्गाको चेपमा हेर्नु त ल,
यस्तो चेप दुलोबाट चाहिँ आइरहेछ पानी, अचम्मै छ।
पानी अचम्मै छ नि यो।
तर हिउँदोमा पलाउँछ पलाउँदैन त्यो चाहिँ अब के थाहा, आएपछि थाहा हुन्छ।
हजुर यो ठाउँ धेरै रमाइलो रहेछ, धेरै घमाइलो दाहिने परेको पाखा, बिहानैबाट बेलुकीसम्म घाम चाहिँ लागिरहेको रहेछ यहाँ।
ल है साथीहरू, यहाँ हेर्नुहोस् ढुङ्गाको चेपबाट पानी पलाइरहेको, कस्तो खतरनाक ढुङ्गा छ यहाँ, ठुल्ठुलो सर्प अजिङ्गर बस्ने खालको छ
ढुङ्गा फुटेको रहेछ यो भित्र पहिला सत्यजीको पालो यहाँ फुटेको ढुङ्गा होला, धेरै राम्रो रहेछ फुटेर बसेको, ठुलो ढुङ्गा रहेछ यहाँ फुटेको, अपचेप फुटेको।
होला। ल हेर्नुहोस् साथीहरू, यस्तो ढुङ्गा छ यहाँ कुदिएर छ। यहाँ कुनै जमानामा चाहिँ यहाँ पानी बस्थ्यो कि जस्तो छ। ल हेर्नुहोस्, यो ठुलो ढुङ्गा दुई फेसा भएको छ, निकै रोचक ढुङ्गा। मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ मान्नै पर्छ। यहाँ कस्तो डेन्जर ठाउँ छ हेर्नुहोस् त भाइ।
पुरा घुमाएर ल्याएछ पातो दर है।
यो पल्लोपट्टि पनि भिड ठुलो छ नि भाइ।
ठुलो भिड छ नि त यहाँ।
अनि खोल्सामा रुखै रुख यसरी टोचन लगाएर। मेयर हर्क साम्पाङको अभियानलाई चाहिँ मान्नै पर्छ। यहाँ कस्तो डेन्जर ठाउँ छ हेर्नुहोस् त भाइ।
पुरा घुमाएर ल्याएछ पातो दर है।
यो पल्लोपट्टि पनि भिड ठुलो छ नि भाइ।
ठुलो भिड छ नि त यहाँ।
अनि खोल्सामा रुखै रुख यसरी टोचन लगाएर वडा नम्बर 20 मा पर्ने आँपटार भन्ने ठाउँ। यहाँ 2078 सालतिर 75 सालतिर चाहिँ यहाँ यो जमिन चाहिँ अलिकति लच्केको रहेछ र यहाँ बनाएको पक्की घर पनि अलिकति भनौँ बाङ्गो टिङ्गो बनाएर यहाँ हाम्रो नानाहरू चाहिँ अलिकति भाग्नु परेछ।
उताको चाहिँ माछामारा भन्नुभयो
त्यहाँबाट फेरि यतैतिर आउनुभएछ। अब यहाँ इन्जिनियरहरूले चाहिँ यो भत्किँदैन यो ठाउँ, पक्का बसिसक्यो भनेपछि यहाँ ढुक्कै बस्नु भएको छ। र यहाँ यो घुरेनहरू पनि यस्तो अग्लो बनाइदिएछ यो ठाउँहरू।
नक्सै बदलिदिएछ।
अनि बेसार त बेसरी हुँदो रहेछ नाना।
बेसर त हुन्छ भाइ,
तपाईँहरूकै होला बेसार होइन?
होइन यो माथि हाम्रा सम्धीहरूको।
ए उतातिर आइयो, यहाँ एकजना बान्ता नाना पनि भेट्यो उता उदयपुरको। यसो लौरो मागेको उहाँले हेर्दै हुनुहुन्छ। यहाँ पनि बिसाउने ठाउँ राम्रो छ, किचीको बोट रहेछ यहाँ ठ्याक्कै चाहिँ एकदम सुदो रहेछ है।
राम्रो रहेछ यहाँ।
नबारेको कुकुर त सुदै हुँदो रहेछ भाइ।
त्यो बाँदर।
धन्यवाद है। उदयपुर कहाँ माइत चाहिँ नाना?
माइत डट्नी मैना गाउँ, मैना गेम।
जन्म गाउँ मैना गाउँ यहीँ हो?
मैना ऊ कोसी पारी माथि पहाड।
कोसीपारी। ए दुध कोसीपारी।
हजुर।
ल नातिले बाख्रा कतिवटा छन्? 1 2 3 4 5 6 7 8 9 10। ए कुकुर पनि रहेछ, म त 11वटा भनेको नि।
बाख्रैसँग चिन्दैन।
नाति कुकुरसँग नचिन्दो रहेछ त।
अब त अल्छी गर्दैन कुकुर सरसरी।
बाख्राको घाँस टन्नै रहेछ। ल
ए अस्ति मारेको थिएन नि, गोठालो जानु अस्ति मारेको थिएन होइन?
यहाँ उदयपुरबाट कति भयो नाना आउनुभएको?
थुप्रो भयो भाइ यहाँ त।
ए पुरै भयो है।
यो पहिरो जाँदा तपाईँहरू यहीँ नै हुनुहुन्थ्यो? यो लस्किँदाखेरि यहीँ नै बस्नुभयो, घर छोड्नु भएन?
यहीँ नै। हजुर, यहीँ। पछाडि झर्नु थालेपछि चाहिँ छोडेको,
ए कति कति
ए
भागेको।
त्यो साल चाहिँ छोड्नुभयो, फेरि बस्नुभयो थाल्नुभयो?
2 साल उता पल्लोपट्टि बस्यौँ, त्यो आर्मीहरूले बनाइदिएको टेन्टमा।
ए टेन्ट बनाइदिएकोमा
कति सालमा गएको नाना यो पहिरो?
खोइ को नि हौ भाइ, म त बिर्सी गएँ।
5-6 वर्ष भयो?
5-6 वर्ष भयो होला भाइ, यसपालि 6 वर्ष भयो होला हौ।
6 वर्ष।
6 वर्ष हो।
ए
यसपालि 6 वर्ष भयो।
पहिले यहाँ अलिक बाक्लै थियो बस्ती नाना?
यहाँ बाक्लो नै थियो।
ए
यहाँ हामी उता पल्लोपट्टि त्यो दाजुहरू छँदैछ, अनि
हजुर।
अँ
यहाँ तल पनि छ हाम्रो
ए
ए
आमाजु दिदीहरू।
ए
पहिरो जाँदा चाहिँ यहाँ बस्नु भएन तपाईँहरू 2 साल जति चाहिँ?
हजुर, 2 साल चाहिँ छोड्यौँ भाइ, फेरि फर्केर यतै नै आएको।
ए यतै आउनुभयो। अब जाँदैन नाना?
ए
अब जाँदैन भन्दैछ र फेरि अब।
ए जाँदैन, अब यो बस्यो यो झ्याप्पै।
हजुर
यो एरियालाई तपाईँहरू अलिक बलदेव पनि छ, अलिक डाँडा डाँडा रहेछ, यहाँ चाहिँ ठिक पनि रहेछ।
अँ
हजुर। घुरेन खोइ कसरी के भो भयो भाइ,
यहाँ पहिरो लस्केपछि उता भएर गइसक्यो त है।
कसरी यस्तो उच्चा भयो?
के भो भयो भाइ, यो कहिले नसोचेको नै।
ए
यो घर चाहिँ यस्तै थियो पहिरो जाने बेलामा नि?
घर त यो यहाँ यो ऊ ढलाई बनाएको नि, ढलाई घर ठुलो घर, यही हो घर
ए पक्की घर थियो।
अँ
बनाएको।
ए
अनि यो सबै पल्लो घर यता ढल्क्यो, यो उता ढल्क्यो, अनि हजुर किचन ढुट्टै भएको यो घरहरू सबै।
ए लच्कियो पुरै।
अनि ऊ टेस्टोमै बसिरहेको थियौँ। अनि यसपालि त्यो भड्काएर फेरि तल बनाएको छ।
ए ए त्यो पहिरो गएपछि घर सबै बाङ्गो टिङ्गो भयो।
अब सबै बाङ्गो टिङ्गो भयो यो घर त भाइ।
ए
यो ढलाई घर त बनाएको कति 2 वर्ष पनि पुरा झन्डै नबसी नै यसरी भयो।
ए यहाँ पक्की घर बनाउनु भएको थियो।
ए यस्तो भयो है।
यहाँ पक्की घर बनाएको थियो।
पक्की घर बनाउनु भएको थिएछ, यस्तो भएछ।
ए
ल
अनि सबै हजुर
नक्सै बदलिदिएछ।
ए पहिला घुर्यान थियो।
थियो नि त पहिले।
2 स्टेप मात्रै थियो तर यत्रो अग्लो बनाइदियो।
हजुर हजुर।
ए लस्केपछि माथि गयो।
अह
बिस्तारै यो त्यहाँ।
अरे बिस्तारै बिस्तारै धनजन केही भएन, जग्गा मात्रै बिगारिदियो।
यसरी बस्यो।
हजुर। अनि
कुखुरा बाख्रा मान्छे पशु केही भएन।
केही पनि हुनु त भएन।
अनि के सर्प मारे भन्ने सुनिन्छ नि नाना?
खै त्यसै भन्दैछ, उता पल्लोपट्टि विजय गरेको अरे भाइ।
ठुलो पाटा लस्क्यो यहाँ हो। तपाईँहरू पहिला जाँदा यहीँ नै हुनुहुन्थ्यो?
यहीँ नै थियौँ।
पहिला बिस्तारै लस्किरहेको थाहा पाइरहेको?
हजुर, बिस्तारै 11 बजीदेखि जानु थालेको। अनि हजुर खाना खानु
दिउँसोको? ए
ए
थाल्यौँ पनि घरहरू आफसे आफ काक्रा काराकुरुक काराकुरुक गर्नु थाल्यो,
ए अँ
ए
आँगनाहरू आफसे फुट्नु थाल्यो।
अँ चराकचुरुक।
हो
हजुर, बिस्तारै टाल्ले।
अँ
अनि घर पनि अनि काराकुरुक गर्नु थाल्यो। त्यहाँदेखि भागेको नि,
कता जाने उता?
उता जानुभयो।
उतै भाग्यो नि पल्लैपट्टि।
ए
ए
अनि बाख्रा बस्तुहरू।
पहिरो गएछ भनेर थाहा पाउनुभयो?
हजुर, अब ठुलो आवाज आएन नि, बिस्तारै बिस्तारै।
त्यो ठुलो आवाज आएन नाना? ए सर बिस्तारै दुरुरु दुरुरु हल्लियो भुइँचालो जस्तो।
हजुर, सानो सानो भुइँचालो बिस्तारै गएको जस्तो।
बिस्तारै चिप्लिरहेको।
ए कहाँसम्म, कहाँदेखि कहाँसम्म यसको चौडाइ चाहिँ बगेको चाहिँ?
त्यो माथि गएर बगेको होला होइन?
ऊ त्यहाँदेखि अलिअलि यसरी सरेर यसरी त्यो चाहिँ निकै नै झऱ्यो त्यहाँ माथि चाहिँ भाइ।
हजुर।
अनि यसरी गएको छ पर पल्लो खोल्सीदेखि यसरी यति चाहिँ
ए
सबै तल यो सर्दोमै ठोकिएको छ होला यसको त होइन? के होला कि ठोकिएन सर्दोमा त,
होला,
त्यति ठोकेको छैन।
अलिक माथि नै अडिएको
तल त ठोकेन होला, माथि माथि अड्यो।
तलतिर जाने ठाउँ छैन नि त, भिर जाने ठाउँ छैन यहाँ।
मैदानै छ तल पनि होइन?
हजुर, यहाँ अब खोइ
अँ
अचम्म।
अब गाउँ छिराउने मन दुख्ने, अनि अब के भन्नु भनेर चुप लागि।
अँ
अब
त्यो सर्प चाहिँ नमार्नु पर्ने थियो होला नाना।
नमार्नु पर्ने थियो नि भाइ, के गर्नु
धामीहरूले के भने यसो?
अब घरमा आइहाल्यो, मारिहाल्यो उता पल्लोपट्टि छिमेकीहरूले।
ए अँ ठुल्ठुलो सर्प मारेको छ नि त्यो।
त्यही त।
ठुल्ठुलो एउटा 7 फिट कति 6 इन्चीको अरे।
7 फिट 6 इन्ची।
हजुर, एउटा 6 फुट कति 5 इन्च, 5 इन्ची कि कति कति।
ए ठुलो पो रहेछ त। तिनवटा पो मार्यौँ भन्दैछ त त्यहाँ पर नानाहरूले त। मार्ने नानाहरूसँग कुरा गरिरहेको हामी त।
कुरा गरेर आउनुभयो।
उतै ऊ हाम्रो दाजुहरूसँग पढेको रहेछ त नाना त,
त्यहाँ भेट्यौँ।
हजुर
दिक्तेल खोटाङकै रहेछ।
खोटाङकै रहेछ नि।
हजुर हजुर, यहाँ पर हाम्रो दिदी
खोटाङको रहेछ।
के नाम पो भन्दै त, शान्ति कि के भन्नु?
शान्ति कि त्यस्तै के नाम त्यहाँ भन्दै हुनुहुन्थ्यो।
यहाँ पल्लो घरमा एक घर छ दिदीहरू, अनि यहाँ हामी छौँ। यहाँ यो हाम्रो ज्वाइँहरूको घर हो, तर अहिले काठमाडौँतिरै छ।
ए
ए
अनि यहाँ तल दुई घर छ हाम्रो दिदीहरू, भान्जीहरू,
ए
ए
आमाको दिदीहरू।
फेरि त्यो पहिरो गएपछि अब फेरि पूर्ण बस्ती बस्दै हुनुहुन्छ फेरि अब।
हजुर, बस्ती गर्दै गरेको।
अब त ढुक्कै बस्दा हुन्छ नाना, जाँदैन।
अब त जाँदैन भन्नु त भन्छ भाइ।
हजुर।
जाँदैन।
यो मुनिको मैदानबारी त अरू तपाईँहरूकै होला।
हजुर,
ए मित्रहरू यस्तो छ, तलबाट हेर्दाखेरि माथि यस्तो पहिरो गए जस्तो देख्छ, तर खासै पहिरो गएको त रहेनछ, यहीँ अडिएको रहेछ। डाँडै डाँडा झरौँ है साथीहरू, तल सर्दु खोला लडिरहेको छ र धरानको 17 नम्बर वडा झिलिमिली देख्दैछ। ऊ उता बीपी हस्पिटल, अहिलेको नयाँ क्यान्सर हस्पिटल पनि देखिँदैछ।
अब हामी विष्णु पादुकाको पाखाबाट धरानतर्फ झर्दैछौँ ओह्रालो।
ल
धरानको थोरा दृश्य यहाँबाट देखिँदो रहेछ।
अब हामी ओह्रालै झरिँदैछ, यहाँ घाँसपात पनि हरियै छ।
अनि परको धरानको यो देखिएको सेतो ठुलो
अहह बाटो ओह्रालो छ, घोडाको दुखाइ, दुइटै घोडाको पाङ्रा दुख्दैछ, तैपनि लखर लखर हिँड्दैछौँ दाजुभाइ।
नयाँ बन्दै
आमामा यहाँ बेसारको त दह्रो छ खेती त, बेसार खेती। आहा यहाँ बेसार खेती लह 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 छ। अब यो कार्तिक मङ्सिरमा चाहिँ यो बेसार ठ्याक्कै खन्ने बेला हुन्छ। ल भाइ आउनुहोस् है, बिस्तारै आउनुहोस्। भाइले पनि भिडियो गर्दै हुनुहुन्छ, प्रेम भाइले भिडियो गर्दै झर्दै हुनुहुन्छ। यो तल तल सर्दुवारी सर्दुको किनारमा धराने बेसार फ्याक्ट्री खोल्नु भएको छ मेयरज्यूले। अब यो बेसार चाहिँ त्यहाँ लगेर कुट्ने हो यो फ्याक्ट्रीमा। त्यही भएर यहाँ बेसारको उत्पादन धेरै लगाउनु भएको रहेछ यहाँको दाजुभाइ दिदीबहिनीहरूले, किसान दाजुभाइहरूले। ल हेर्नुहोस्, यहाँ अलिक उकालो ठाउँमा पनि हुने रहेछ, उच्च ठाउँमा पनि सिसोको बोट। यो उकालो ओह्रालो गर्दाखेरि वडा नम्बर 20 को उकालो ओह्रालो गर्दा आफ्नै गाउँघरको याद आयो। कति मिठो उकालो रहेछ ओह्रालो। अब हामी झर्दैछौँ।
रोपेको पोहोर नखनेको यसपालि मात्रै खन्छ अब यो।
यो
ए पोहोर नखनेको,
हजुर, पोहोर नखनेको एक साल चाहिँ त्यतिकै राखेको छ।
2 सालमा खन्छ।
अब तल बेसार खन्दैछ, फ्याक्ट्री बनाउँदैछ, त्यहाँ त अब खुब उयो लाने भयो नि त नाना।
हजुर हजुर
नाना यहाँको मेयरको नाम थाहा छ? धरानको मेयर हर्क साम्पाङ होइन?
हजुर,
हो, कस्तो लाग्छ उहाँ?
राम्रै छ।
राम्रै हो, विकास गरे गरेको गर्छ नि त होइन?
उनले राम्रै हो। हजुर, उनले त अनि कहाँ अब मजाले अब कति राम्रो काम गरेको छ नि त।
हजुर हजुर। पानी ल्याएको छ कोका खोलादेखि त्यत्रो टाढोबाट।
अनि त्यत्रो टाढोबाट पानी ल्याएको छ, कस्तो राम्रो अनि गरिरहेको छ त।
त्यही त। यतातिर कहिलेकाहीँ आउनु भएको छ छैन?
आउँछ नि।
आउँछ है।
हजुर,
यसै आउनुहुन्छ।
के दिन्छु भन्नुभएको छ?
अनि हजुर, यो यहाँ पर पाइप थुपारेर यहाँ यसरी घिसार्दै लगेर यसरी सबै अनि
ए
यो माथिबाट लगेको पानी
यहीँदेखि यसरी काम गर्छ। हजुर,
ए माथिबाट पो लगेको छ।
त्यो त धरान त्यो ठुलो कुवा खोलाको पानी।
उतादेखि यसरी घुमाएर ल्याएको छ।
ए अनि आगो पनि लगाइदिएछ नि त अस्ति।
आगो खै कहाँने कसले कोने कहाँ कतातिर लगाइदियो।
त्यस्तो आगो लाउनेलाई के भन्नु छ तपाईँ नाना?
आगो लाउनेलाई त त्यो अब त्यो एउटा ठुलो अपराध हो नि त।
अपराध हो है, जानी बुझी लगाएको होला।
हामी खोइ जानी जानी लगाएको कि त्यो त खोइ के थाहा भाइ, अब तपाईँ हामीलाई त अब।
त्यही त। लो आगो त आफसेपको के के भएर लाग्यो होला, तर बनचरोले खुकुरीले पनि काटेको छ भन्थे त्यति बेला।
हजुर, त्यसै भन्दै थियो। अरे पछाडि भाइ त्यसरी विजय गर्नु चाहिँ हुँदैन क्या भाइ।
त्यही त, नहुने नि।
अब सबै अब जनताकै लागि उहाँले अब कति दुःख गर्नुभएको छ बर।
हो हो।
रोड त साह्रो मजाको रहेछ।
अनि नाना मौरीहरू पनि पाल्नु भएको छ?
मौरीहरू छ भाइ, ऊ दुई डोर यो चाहिँ
ए मह चाहिँ कहिले बेच्नुहुन्छ?
म त अब खोइ भाइ अहिले हुँदैन, अब
हुँदैन है।
सिजनमा मात्रै है।
हजुर सिजनमा मात्रै पछि अब खै
ए ल ल,
कसरी बेच्नुहुन्छ किलोको चाहिँ?
किलोको भाइ यो यस्तो लोकल 1200 पुगेको छ।
1200 किलो लोकल चाहिँ।
हजुर हजुर, किलोको 1200।
किलोको 1200। ए
मौरीहरूको खुदो त यस्तो खोज्नु आउनु पर्छ, पाइँदो रहेछ, थुप्रो परतिर पनि रहेछ।
ल, मौरीको खुदो बेच्ने बेला अब कन्ट्याक्ट गरेर आउनु पर्यो।
यो बेसारहरू त यहाँ पनि त बेच्नुहुन्छ होला पछि कि बेच्नुहुन्न यो बेसारहरू?
मेरो खोइ पनि कता लान्छ हाम्रो सम्धीहरूको त अब बेच्छ नि उहाँहरूको पनि,
बेच्नु।
ए
यो घरमा खाइसक्ने होइन त।
छोरापट्टिको सम्धि कि छोरीपट्टिको कि दाजुभाइको?
छोरापट्टिको।
ए
यसको डुँड पनि बेच्नुहुन्छ यस्तो पनि? ए धेरै भयो भने।
हजुर, धेरै गोटा।
यो आफैले राख्नुलाई राख्नुभएको कि बेच्नुलाई?
हजुर, आफैले राख्नु पर्ने हो। हिजो अस्ति उसले यो टिकटिकेले यो माउले सबै के केले दुःख दिएर हिँडिगयो भाइ। अनि यो यहाँ
कसरी बेच्नुहुन्छ दिदी यो चाहिँ?
माउसँग हाम्रो पल्लो घरमा माउसँग कति 3000 रुपियाँ गोटा बेचिआएको।
ए माउसँगै?
हजुर, माउसँग थियो।
बिना माउको चाहिँ ढुँड मात्रै?
बिना माउको त अब 2000 2500 होला भाइ।
ए
परदेखि यहाँ सार्दै सार्दै यसरी कोही उतै बेचिराख्यौँ, कोही सारेर ल्यायौँ।
ए त्यसो है। ए
अहिले बेच्ने छैन नाना?
अहिले छैन।
छैन नि।
हजुर
त्यहाँ एउटा चाहिँ गुड माउसँग छ क्या, त्यो चाहिँ माउ।
हजुर, माउसँग छ भाइ। पल्लोपट्टि एक डोर छ, अनि यहाँ यतापट्टि।
ए यो त काट्ने सिजन के होला, असोजतिर हो कार्तिकतिर?
हजुर, वैशाखमा एकचोटि
ए त्यो त फलेकै बनाएको रहेछ नि,
काट्नुपर्छ। हजुर, त्यो टक्टाको भाइ बस्छ नि भाइ।
बस्दो रहेछ त्यस्तोमा नि।
त्यो यहाँ पहिरोले पहिला थुप्रो थियो मौरीहरू, पहिरोले बिपट्टा पारेपछि मान्छे भागी गयौँ।
तर
अँ
अँ
घर वरिपरि थुप्रो थियो मौरीहरू भाइ।
हजुर
ऊ त्यस्तो माथिल्लोपट्टि एउटा त्यसरी पारिदियो।
अँ
अँ
त्यो उसले जटाभावीले यो छुकोले बस्दैन नि भाइ,
अँ हो।
त्यसो मलस्याप्रे हातले।
यो मनसरेहरूले छुको चाहिँ बस्दैन, सबै हिँडेको नि भाइ। ऊ माथिल्लो डुर एउटा त्यत्तिकै ठोन्ड्रोङ्गे आउँदैन त्यो, अब त्यहाँ
ए अह
ए फर्केर फेरि फर्केर आउँदैन गएपछि?
बस्दैन, आउँदैन त्यहाँ र अब भाइ।
खै
मलसरेहरूले कोही पोलिदियो, त्यही भित्र पोलिदियो, त्यसरी गरेर बिपट्टा पारिदियो क्या भाइ मौरीहरू पनि यहाँ।
ए अह
पहिरोले गर्दा राम्रोसँग बसोबास गरिसकेको रहेछ तपाईँहरूले, पहिरोले गर्दा छेद विच्छेद भयो।
हजुर, राम्रो। हजुर, अनि
ए
ए
पहिरोले बिपट्टा पारेपछि अनि
हजुर हो,
ल
एकदम घमाइलो जग्गा बस्नु राम्रो रहेछ यो ठाउँ चाहिँ, बिहानदेखि बेलुकासम्म
हजुर,
ल ल
घाम लाग्ने।
बिहानदेखिको भाइ बेलुकैसम्म ऊ
अँ अँ बेलुकैसम्म घाम लाग्ने,
अँ रहेछ त, घमाइलो
भाइ घाम त।
कृषि
बुढाबुढी मान्छे बस्ने ठाउँ पो रहेछ त।
हजुर,
खेती योग्य जग्गा चाहिँ हो, खेतीहरू हुने क्या घमाइलो।
तल बजार पुगेर आउनुलाई कति घन्टा लाग्छ नानाहरूलाई?
बजार पुगेर आउनु लाग्छ नि भाइ 2-3 घन्टा।
ए
यहाँबाट कहाँ मङ्गलबार जानुहुन्छ तपाईँहरू?
तर हजुर, यहाँदेखि मङ्गलबारे बजार अनि भारीसँग त 2-4 घन्टै लाग्छ।
अँ
अँ
यसो सामानहरू लानुहुन्छ होला बेच्ने होइन, सागसब्जीहरू हुँदाखेरि सिजन।
हजुर, के के लानुपर्छ सिजन सिजनमा भाइ,
अँ अदुवा, बेसार, खुर्सानी,
बान्ताबारै। हजुर
कोलाहरू के के त्यस्तो त हो भाइ।
कोलाहरू।
के गर्नु, पाखा भित्तामा दुःख अब नगरी
अँ
अँ
पनि नहुने भाइ,
हजुर।
त्यही त।
दुःख गरेरै खानुपर्ने छ। अनि यसो के के जिनिसहरू।
अँ छोराछोरी कतिजना नानाको?
मेरो एकै भाइ हो, दुई भाइमा कान्छो चाहिँ खसेको, जेठो चाहिँ छ।
ए छोरा। ए
छोरा के गर्नुहुन्छ अहिले?
छोरा अहिले घरतिरै छ,
ए घरतिरै।
ए बुहारी ल्याइसकेको?
बुहारी ल्याइसकेको भाइ, नाति नातिनी पनि
ए
ए
भइसकेको।
ए बाजे बोजू भइसक्नुभयो।
हजुर, नाति नातिनीको बाजे बोजू पो।
ए ल ल दिदी, राम्रैसँग गुज्रिरहेको छ। यहाँ शान्ति छ, हल्ला पनि हुँदैन।
हजुर
तल 17 नम्बरमा त हल्ला हाहा र
बसाइ त आनन्द आनन्द छ।
हजुर, त्यस्तै हो भाइ।
हो गाँगा र गुङ्गो हुन्छ।
अब उसमा अनि सहरमा अब एउटा के भन्ने एउटा के धरानै हो, धरान 20 नै हो।
हजुर हुनु त धरान त यो पनि धरानै हो, त्यो पनि 20 हो, तर यहाँ त एकदम शान्ति छ।
हजुर,
धरान 20 नम्बर पऱ्यो यो है।
धरान 20। हजुर, धरान 20।
हजुर ल है नाना, हामी लाग्यौँ है।
ए हजुर, हुन्छ।
अँ मिठो हावा खाँदै बस्नुहोस् तपाईँहरू त, हामी तल त गर्मी हुन्छ, पङ्खाको हावा। तपाईँहरू त पङ्खा चलाउनुहुन्छ के?
यसो के भन्नु ए पङ्खा चलाउँछौँ भाइ।
पङ्खा चलाउनुहुन्छ?
हजुर,
मिठो हावा आयो त अहिले त।
तल जति गर्मी त यहाँ हुँदैन।
तलतिर जत्तिकै हुँदैन भाइ, यहाँ
अब त ठुलो पानी पर्दा पनि डर लाग्दैन नि नाना?
लाग्दैन भाइ अब त।
लाग्दैन है।
लाग्दैन।
अनि आफ्नो जन्म ठाउँ उदयपुरको सम्झना आउँछ नाना?
अब आउँछ नि भाइ, के गर्नु र, अब यतै बानी भइयो
अँ
गइसक्यो
बस्ने।
अँ
अनि 45 साले मेरो नानी जेठो 45, 46, 47, 48, 49 सालमा कि 49 सालतिर कि 50 साल, 50 सालमा हामी झरेको होला हौ भाइ यता।
ए
यता
हजुर
ए डाइरेक्ट यहीँ आउनुभएको?
50
हजुर, यो माथि पहिला आयौँ ऊ
30 31।
अँ
डाँडामा, त्यो उफ माथि त्यो ठुलो बनाएको छ नि भाइ,
हजुर।
त्यो ऊ टावर लाइनको।
त्यो टावर माथि हो, त्यहाँ त्यो ठुलो उमा।
ऊ त माथिको टावरमा नाना।
हजुर, माथिको चाहिँ त्यो त्यहाँ हाम्रो जेठाजुहरू पहिला आएको, जेठा बसिरहेको थियो।
ए
अनि हामी पनि बोलायो, अनि यतै आउनु यतै आउनु भन्दै थियो र आयौँ।
हजुर।
ए
किरा
अनि यो किरा त भाइ
यो खान्छ यसले फलफुल।
फलफुल पनि खान्छ भाइ, यो त किन डर लाग्छ हौ, कस्तो डर लाग्छ हौ।
ठुलो पनि हुन्छ यता। लु दिदी।
अनि जेठाजु जेठानीहरू थियो, अनि उनीहरूसँग बस्यौँ 2-4 वर्ष। अनि उनीहरू पारी फेरि गयो उता, उता पारी गयो।
ए
अनि हामी चाहिँ यतै बसिरहेको छौँ भाइ।
यतै बस्नुभयो।
हजुर, म त यतै मन पऱ्यो।
उहाँहरूले बोलाएर यता आउनुभयो, उहाँहरू फेरि यहाँबाट उता जानुभयो, तपाईँहरूलाई छोड्नुभयो यहाँ।
हजुर, उनीहरू हामीलाई छोडेर उता जाने,
उता अझै राम्रो ठाउँ छ क्या?
ए
उता त्यही हो डोर खोलातिर भाइ, के पो राम्रो भन्नु र, यस्तै हो भाइ।
ए
ए यही राम्रो छ नि, खयरको बोटहरू पनि रहेछ।
हजुर, म त यतै राम्रो लाग्यो भाइ।
ए वस्तु भाउहरू के के बेच्नुहुन्छ होला, बाख्राहरू होइन?
हजुर, बाख्राहरू एक दुईवटा छ भाइ।
बाख्रा बेसरी हुने रहेछ।
हजुर, यो भाइ यहाँ त।
बाख्रा पाल्न सक्दा राम्रो छ। अब यस्तो चर्किन्छ त खास त मुनि बगेर झर्नु पऱ्यो नि है उँधो।
हजुर,
धेरै टाढो टाढोको मान्छे पनि आयो नि
कहाँ कहाँको, काठमाडौँदेखि पनि आयो, कहाँ कहाँदेखि यहाँ हेर्नु
है। दुनियाँ अचम्मै छक्कै परे।
आयो। हजुर, दुनियाँ संसारै छक्कै परेको नि हो भाइ, अचम्मै नै।
मान्छे पनि कोही नमरेको, वस्तु भाउ पनि नमरेको,
हजुर, यो रातिबाट भाइ आँखा नदेखेर बा अचलेर बा हातखुट्टा पनि भाँच्थ्यो, घाइते हुन्थ्यौँ होला, दिउँसो हो भाइ।
आफै लडेर मर्थ्यो। दिउँसो परेकोले आरामले भए जानुभयो।
अनि हजुर, आरामले भाग्नु पाएको नि भाइ,
ए
आरामले नै भाग्नु।
हल्का डर मान्दै मान्दै गयो, ढुङ्गामा पनि लडेन।
हजुर, डर मान्दै मान्दै। हजुर, ए हुन्छ भाइ।
ल है दिदी, लाग्यौँ है। ल धन्यवाद, धेरै कुरा जानकारी दिनुभयो।
हजुर,
यो टार के टार भन्नुभयो? ए आपटारमा।
आँपटार भाइ।
ल ल। हरियो वन जङ्गल, डाँडा काँडा। यो 42 नम्बरको धारा रहेछ, यहाँ कोल्टिसकेको छ। ल हेर्नुहोस्, यसरी भत्किनु आँटेको। आजभन्दा 6 वर्ष अगाडिको यो पहिरोले गर्दा न त लडिगएको, यसरी आधा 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 पिल्चो भइरहेको छ। यहाँ चाहिँ घाँस खेती रहेछ है साथीहरू, घाँस प्रशस्तै रहेछ यहाँ। मित्रहरू ल हेर्नुहोस्, वडा नम्बर 20 को पुच्छरमा यस्तो ठुलो ढुङ्गा, ढुङ्गा पनि दुई फोक्सेलो भएको छ, दुई फेसा भएको छ, दुई भागमा बाँडिएको छ। हेर्नुहोस् त कस्तो खतरनाक ढुङ्गा छ यहाँ, ठुल्ठुलो सर्प अजिङ्गर बस्ने खालको छ। साथीहरू यस्तो ढुङ्गा छ यहाँ कुदिएर आएको, यहाँ कुनै जमानामा चाहिँ यहाँ पानी बग्थ्यो कि जस्तो छ। ल हेर्नुहोस्, यो ठुलो ढुङ्गा दुई फेसा भएको छ, निकै रोचक ढुङ्गा छ, सत्ययुगको यो पौराणिक ढुङ्गा हो यो।